वासी तथा पत्रकार मित्रहरूमा म ताप्लेजुङ समाज हङकङको सचिवको तर्फबाट नमस्कार। विशेष गरेर यस आजको औपचारिक कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुनको लागि ताप्लेजुङ समाज हङकङका अध्यक्ष श्री लक्ष्मी श्रेष्ठज्यूलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ताप्लेजुङ वृत्तचित्र निर्माणका संयोजक तथा ताप्लेजुङ समाज हङकङका सल्लाहकार हेमराज लिम्बूज्यूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विशेष गरेर आज हाम्रो समय निकै ढिलो भइसकेको कारणले सम्पूर्ण पत्रकार मित्रहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने जिल्लाका सम्पूर्ण सङ्घ संस्था का पदाधिकारीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। सरी, त्यसै गरी यस ताप्लेजुङ समाज हङकङका संस्थापक अध्यक्ष श्री चन्द्र महादेवज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणको क्रम सिद्धिएको छ र आजको यस जानकारी कार्यक्रममा स्वागत मन्तव्य राखिदिनुको लागि सन्तोष तामाङज्यूलाई यस स्टेजमा आमन्त्रित गर्दछु।
जानकारी सभाका अध्यक्ष महोदय, संस्थापक अध्यक्षज्यू, अतिथिज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित पत्रकारज्यूहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र ताप्लेजुङ जिल्ला ताप्लेजुङ समाज हङकङको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यस जानकारी सभा किन गरिँदैछ भन्ने कुरोमा त यहाँहरूलाई अवगत नै होला। हुन त हङकङको यो व्यस्त समयमा विभिन्न खाले कार्यक्रमहरू भइराखेको छ। कतिपय ठाउँमा हामी समयको अभावले कार्यक्रममा उपस्थित पनि हुन सक्दैनौँ। यस्तो समय हुँदाहुँदै पनि यहाँहरूको उपस्थितिप्रति हामी आभार व्यक्त गर्दछौँ। यो जानकारी सभाले ताप्लेजुङ जिल्लाको निम्ति एउटा वृत्तचित्रको तयारी गर्दैछ। यो विदेशमा बसेर जिल्लावासीहरूले गर्ने काम के त भन्दा एउटा जिल्लाको माया स्वरूप ताप्लेजुङ जिल्लाको एउटा वृत्तचित्र बनाउने कार्य थालनी गरिएको छ। यहाँहरूको सहयोग सल्लाह हाम्रो लागि अति नै आवश्यकता छ र सहयोगको हातहरू पनि यहाँहरूले फैल्याउनु हुनेछ भोलिको दिनमा भन्ने हामीले अपेक्षा गरेका छौँ। अन्ततः यहाँहरूलाई उपस्थित हुनुभएकोमा र यो जानकारी सभा कार्यक्रमलाई लक्षित गरी हाम्रो कार्यक्रमलाई र यो आवाजलाई हाम्रो ताप्लेजुङ जिल्लावासीहरूले सुन्नुहुनेछ र यसमा पत्रकारज्यूहरूले पनि सहायता गर्नुभएकोमा हामी आभार व्यक्त गर्दै अन्त्यमा यस ताप्लेजुङ समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
हामी अवश्य सुन्छौँ यार।
धन्यवाद।
आफ्नो जिल्लाको लागि अवश्य सुन्छौँ दोस्त। यसको लागि तपाईँहरूले चिन्ता नगरे हुन्छ।
धन्यवाद सन्तोषजी। विशेष गरेर आजको यस कार्यक्रमलाई जानकारी यस वृत्तचित्र सम्बन्धी चाहिँ छोटो जानकारी राखिदिनुको लागि यस ताप्लेजुङ समाजका सल्लाहकार तथा वृत्तचित्र निर्माण का संयोजक हेमराज लिम्बूज्यूबाट छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
आजको यो जानकारी कार्यक्रमको सभापति महोदयज्यू,
साउन्डै आएन, साउन्ड आएन।
साथै हाम्रा संस्थापक अध्यक्षज्यू, उपस्थित पत्रकार महोदयज्यू,
तामाङले
साथै उपस्थित जिल्लावासी मित्रहरूमा म समाजको सल्लाहकार र यस वृत्तचित्र निर्माणको संयोजकको तर्फबाट यहाँलाई अभिवादन साथै नमस्कार। जन्म र मृत्यु एउटा यथार्थ हो। जन्म माटोसँग जोडिन्छ, मातृत्वसँग जोडिन्छ, वात्सल्यमा हुर्किन्छ अनि मृत्यु एउटा कठोर सत्य बनेर हाम्रो सामु आइदिन्छ। यही जन्म र मृत्युको अन्तरालमा मानिसको एउटा परिवेशको परीक्षा हुने गर्छ। भनिन्छ, वर्तमान भविष्यको दर्पण हो। वर्तमानले नै भविष्यको छायाहरू निर्धारण गर्छ। सुसुप्त अवस्थाबाट वर्तमानले नै भविष्यको सुसुप्त अवस्थाबाट क्रियाशील गराउने अभिभारा मानिसले बोकेको हुन्छ। सारमा मानव जीवन अभिभारा वा दायित्व कर्तव्यहरूको अनौठो र गरुङ्गो भारले थिचिएको हुन्छ। आज हामी पनि यही भारहरूको एउटा अंशको चिरफार गर्न यहाँ भेला भएका छौँ। आशा छ आजको यस भेला कार्यक्रम फलदायी बन्नेछ। मानिस प्राणी जगतकै सर्वश्रेष्ठ मानिन्छ, किनभने मानिसमा असल र खराबको परीक्षण गर्ने चेतना हुन्छ। चेतनाकै कारण पहिलो प्राणी भएको हो। परिवर्तित सामाजिक परिवेश, सांस्कारिक परिवेश र विकासको द्रुत मार्गतर्फ बढिरहेको सांसारिक परिवेश समेतले आज मानिसलाई समय सापेक्ष बनाउँदै लगेको छ। द्रुत गतिको सूचना र संसारको विकासले संसारलाई जति साँघुरो बनाए तापनि विकासको त्यति धेरै उज्यालो नदेखेको हाम्रो जस्तो मुलुकले अझै पनि सबै क्षेत्रमा त्यति प्रगति गर्न सकेको छैन। अझै पनि हाम्रा गाउँघरका परिवेशहरू त्यति मात्रामा परिवर्तन भइसकेको छैन। आज पनि हाम्रो गाउँ बिहान जसरी बिम्झन्छ बेलुका त्यतिकै निदाउने गर्छ। त्यसकारण त्यो ठाउँलाई अब परिवर्तन गर्ने जरुरी भएको छ। संयुक्त र एकाकार स्वरूपको निर्माण गर्न जरुरी छ। सबै विचारहरूको साझा मञ्च निर्धारण गरेर गाउँको भलाइ र उन्नतिको उद्घोष गर्न जरुरी छ। त्यसो भयो भने मात्र हामीले सोचे झैँ र खोजे झैँ एउटा सुन्दर बिहानी पदार्पण गर्न सकिन्छ। उपस्थित मित्रहरू, त्यसरी नै हामीले एउटा हाम्रो नेपालको सुदूर पूर्व ताप्लेजुङ जिल्लाको बारेमा एउटा वृत्तचित्र बनाउने एउटा निर्णय गरियो र यो वृत्तचित्र बनाउने कार्यमा हामीले नेपालमा हामीले एउटा काठमाडौँमा हाम्रो ताप्लेजुङ सरोकार केन्द्र पनि छ। उहाँहरूसँग पनि हामीले वार्ता गरेका थियौँ यस बारेमा र उहाँहरूले पनि एउटा वृत्तचित्र संयुक्त रूपमा बनाउने कुराहरू उहाँहरूले पनि गर्नुभएको थियो।
र हामीले यहाँबाट उहाँहरूसँग कुरा गर्दाखेरि संयुक्त रूपमा बनाउने भन्ने कुराहरू भएको थियो। र पछि गएर उहाँहरूको चाहिँ के रहेछ भने अलिकति ठुलो मात्रामा र समय धेरै लगाएर एउटा ठुलो प्रोजेक्ट बनाउनु भएको रहेछ। त्यसमा चाहिँ करिब करिब 4-5 वर्ष नै लाग्ने जस्तो बुझिएको कारणले फेरि पनि यहाँ एउटा मिटिङ बसियो। मिटिङ बस्दाखेरि अलिकति अब हामी चाहिँ आफ्नो तरिकाले आफ्नै अलिकति छिटो र चाँडो गर्ने एउटा निर्णय भएकोले हामीले ताप्लेजुङ समाज हङकङले मात्र एउटा ताप्लेजुङ वृत्तचित्र बनाउने अन्तिम निर्णय गरियो। र त्यसको लागि चाहिँ हामीले नुमाफुङका डाइरेक्टर नवीन सुब्बासँग हामीले पटक पटक वार्ता गरिसकेपछि उहाँले हामीलाई एउटा वृत्तचित्रको बारेमा निर्माण गर्ने बारेमा चाहिँ हामीलाई एउटा इस्टिमेट खर्च पठाउनु भयो उहाँबाट। र उहाँको इस्टिमेट खर्च चाहिँ हामीले 18 लाखको उहाँहरूले पठाउनु भएको छ,
नेपाली हो कि हङकङको?
नेपाली 18 लाख। त्यसमा हामीले उहाँसँग अलिकति बार्गेनिङ गरेर हामीले तल झारेका छौँ, तर पनि अहिले उहाँले पठाएको रेकर्ड चाहिँ 18 लाख हो। र हामीले दुई सेसन गरेर वृत्तचित्र निर्माण गर्ने एउटा जमर्को गरेका छौँ। र पहिलो सेसन चाहिँ हामीले यो करिब 2-3 महिना पछाडि हामीले काठमाडौँबाट पहिलो सेसनको लागि वृत्तचित्र बनाउने टोली जाँदै हुनुहुन्छ। र यसको लागि हाम्रो ताप्लेजुङ जिल्लावासी मित्रहरूको भोलिका दिनहरूमा त्यतिकै मात्रामा सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्नेछौँ।
यो आजको यो जानकारी सभा कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो ताप्लेजुङ समाजका पूर्व अध्यक्ष चन्द्र महाजनज्यू र यो हाम्रो ताप्लेजुङ डकुमेन्ट्री को संयोजक हेमराजज्यू लगायत यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू र ताप्लेजुङवासी ताप्लेजुङ्गे सम्पूर्ण उपस्थित मित्रहरू, म यो धेरै कुरा म यहाँ अगाडि भन्दिनँ, तर म यहाँलाई सरसर्ती यो डकुमेन्ट्रीको बारेमा मलाई थाहा भएको कुरा र बिचमा हाम्रो के के कुराहरू डेभलप भएको छ। ताप्लेजुङ समाजको यो जुन सुरुमा हाम्रो डकुमेन्ट्री कसरी गर्ने, किन गर्ने र गर्नुपर्छ भन्ने बारेमा दफावार पटक पटक छलफल भइसकेपछि ताप्लेजुङ समाजले एउटा केही न केही ताप्लेजुङ समाज र हङकङ मा बस्ने हङकङको ताप्लेजुङ्गेहरूले चाहिँ ताप्लेजुङको लागि, जिल्लाको लागि एउटा उल्लेखित काम गर्न जरुरी छ भन्ने कुरालाई नै मध्यनजर राखेर एउटा ताप्लेजुङको सिङ्गो एउटा वृत्तचित्र बनाउने भन्ने निर्णय भएको कुरा यहाँहरूलाई हाम्रो संयोजकजीले अघि नै जानकारी गराइसक्नु भएको छ।
त्यो भयो त्यो
त्यस पछाडि भएको डेभलपमेन्ट्सहरू र यसको यो हाम्रो ताप्लेजुङ समाज, ताप्लेजुङ डकुमेन्ट्रीको बारेमा हुने कुराहरूको बारेमा छोटो र मलाई थाहा भएको कुरा अहिले भर्खरै यहाँलाई जानकारी गराउनु पर्दाखेरि हाम्रो यो नेपालमा यो कार्यक्रमलाई, यो डकुमेन्ट्रीलाई बनाउनुको लागि हामीले अघि नै हाम्रो संयोजकज्यूले भन्नुभए जस्तै नुमाफुङ फिल्मको संयोजक डाइरेक्टर नवीन सुब्बालाई हामीले अनुरोध गरेका थियौँ। त्यही अनुसार हामी एउटा के तयारीमा पुगिसकेका छौँ भने यो आगामी हप्तामा यो ताप्लेजुङ समाजका कोषाध्यक्ष लगायत म पनि नेपाल गएर एउटा कन्ट्र्याक्ट साइन गर्ने खालको एउटा हाम्रो सहमति बनिसकेको छ। त्यसै अनुरूप मलाई यहाँ भर्खरै हाम्रो डाइरेक्टर साहबले यो डकुमेन्ट्रीको बारेमा के गर्ने कस्तो हुन्छ तपाईँहरूले यहाँनिर जानकारी गराइदिनु भनेर भर्खरै 2-4 मिनट मात्रै अगाडि एउटा इमेल पठाउनु भएको छ। यसको कुरालाई पनि समेटेर हामीले के गर्दैछौँ भन्ने बारेमा म यहाँहरूलाई छोटकरीमा दफावार पोइन्ट वाइजमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सर्वप्रथम यो डकुमेन्ट्री भनेको एउटा ताप्लेजुङको जियो कल्चरल भनौँ, त्यहाँको सांस्कृतिकको बारेमा, ताप्लेजुङको सिङ्गो ताप्लेजुङकै बारेमा जानकारी दिने खालको एउटा कल्चरल, त्यहाँको बनावट लगायत त्यहाँको सांस्कृतिक र त्यहाँको महत्त्वपूर्ण कुरालाई सबैलाई समेटेर एउटा ताप्लेजुङको एउटा पिक्चरै भनौँ चाहिँ बनाउने खास हाम्रो उद्देश्य हो। यहाँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ, म गलत पनि हुन सक्छु। ताप्लेजुङमा जम्मा 51वटा गाविस भएको हाम्रो जिल्ला हो। यो अत्यन्तै विकट गाविसहरू पनि छन् यसमा, त्यहाँ पुग्नका लागि पनि दिनौँ धेरै हप्तौँ दिनसम्म हिँड्नुपर्ने ठाउँहरू पनि छन्। यो कुरालाई समेत समेटेर हामीले यो वृत्तचित्र निर्माण गर्ने हामीले जमर्को गर्नेछौँ। र यसमा यो वृत्तचित्र निर्माण गर्दाखेरि हामीले सकेसम्म चाँडोभन्दा चाँडो अर्थात् छोटो अवधिमा गरिसकौँ भन्ने खालको हाम्रो उद्देश्य रहेको छ। त्यसले गर्दाखेरि यहाँ मलाई भर्खरै प्राप्त भएको यो हाम्रो एउटा स्केड्युल बनाउँदाखेरि हामीले के गरेका छौँ भने यही मार्च महिनाभित्रबाट हामीले साधारणतया त्यहाँको विभिन्न कुराहरू फुटेजहरू लिन थालेर फिल्मिङ सुरु गरेर आगामी वर्षको 2013 सालको फेब्रुअरीसम्ममा सुटिङ गर्ने सम्पूर्ण कामहरू गरिसक्ने भन्ने खालको एउटा हाम्रो कार्ययोजना रहेको छ। यो यहाँलाई जानकारी गराउनु पर्दाखेरि यसलाई चाहिँ हामीले कस्तो गर्ने कोसिस गरेका छौँ भने यो चाहिँ सकेसम्म विदेशीहरूले पनि हेर्न सकुन्, बुझ्न सकुन् भन्ने हिसाबले यसमा हामीले अङ्ग्रेजी सबटाइटल पनि राख्ने भन्ने खालको हाम्रो यहाँलाई जानकारी गराउन चाहन्छु म।
दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य यस कार्यक्रममा स्वीकार गरेर पाल्नुभएका शुभचिन्तक मित्रहरू, हजुरहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। र मैले वृत्तचित्र सम्बन्धी भन्नै पर्दा यहाँले पहिला पनि धेरै कुराहरू उठाइसक्नु भएको रहेछ। यहाँले यो कार्यक्रम यो एउटा ऐतिहासिक जिल्लाको निम्ति पहिचानको लागि र सिङ्गो ताप्लेजुङीहरूको निम्ति अत्यन्तै सकारात्मक र सराहनीय कामहरू गर्नुभएको छ। र पैसा पनि पहिला 18 लाखबाट 12 लाख घटाउनु भएछ, कतिसम्म लाग्छ त्यो त अब भोलि देखा जाला। तर यो पैसाको कुराहरू कसरी पूर्तार गर्ने र कसरी चाहिँ नि भोलि यो आर्थिकहरूलाई पारदर्शी ढङ्गले अगाडि लाने भन्ने सवालमा पहिल्यैदेखि हामी केही न केही सचेतता अपनाउनु पर्ने हुन्छ। अलिकति अघि हाम्रो विशेष गरी अरू साथीहरूले पनि भन्नुभयो, विशेष गरी म जेबीजीको कुरोलाई म ध्यान दिँदै हामीले आर्थिक कुरोलाई केही न केही पारदर्शी ढङ्गले केही देखाएर अलिकति हामीले सरल रूपले चाहिँ नि यहाँनिर देखाएर गऱ्यो भने अझ राम्रो होला कि जस्तो मलाई लाग्छ। र अघि धेरै साथीहरूले पनि भन्नुभयो हाम्रो जिल्लामा 51वटा अहिले गाविस छ र भर्खरै एक वर्ष मात्रै भयो नगरपालिका बनेको, अहिले 50वटा गाविस भएको छ। 50वटा गाविसमा त्यहाँको धेरै कुराहरू, हाम्रो संस्कृतिको कुराहरू, त्यहाँको जनजीवनको कुराहरू, त्यहाँको संस्कारका कुराहरू, त्यहाँको धेरै हाम्रा प्रख्यात प्रख्यात देवी देउरालीहरू, हाम्रो चाहिँ नि कञ्चनजङ्घा हिमालहरू, खोला नालाहरू, झरना देउरालीहरू, प्रख्यात प्रख्यात ठाउँहरू छन्। र यो भोलि गएर विवाद रहित होस् कि एउटा जातिको रङ नलागोस् र पार्टीको रङ पनि नलागोस्, सबैजनालाई समेट्ने हिसाबले ठुलो सानो सबैजना जिल्लाहरूलाई समेट्ने हिसाबले यो चाहिँ हाम्रो जिल्लाको हो भन्ने खालको एउटा सबैले गौरव गरौँ। त्यो हाम्रो यो क्यासेट हामीले भोलि तयार पार्छौँ हामीले भित्रतिरको, यो हाम्रो जिल्लाको हो भनेर चाहिँ सबैजनाले आहा भनेर चाहिँ एउटा जिल्लाको मान्छेहरूले चाहिँ खोजी खोजी चाहिँ लिनुपर्छ यो हाम्रो भन्ने खालको लागोस्। यो हङकङको लागि मात्रै नभएर चाहिँ नि सिङ्गो पृथ्वीमा बस्ने आज नेपालीहरू चाहिँ नि छरिएका छन्। अरूले पनि यो चाहिँ नि ताप्लेजुङको वृत्तचित्र त्यहाँको पहिचान कस्तो छ भन्ने खालको लिने खालको होस्। हाम्रो ताप्लेजुङहरू पनि अहिले छरिएको छ। तपाईँको चाहिँ नि विश्वमा चाहिँ नि युरोप, अमेरिका, अरब मुलुकहरू जतासुकै छरिएको छ। यो हामीले सबैले देखेकै कुरा हो। उहाँहरूले पनि भोलि खोजी खोजी चाहिँ नि यो लियोस् र त्यस्तो होस्। अघि पनि मैले भनिहालेँ, यसलाई कुनै पनि विवादहरू नरहोस् र हामीले यो ठुलो सोचाइ राखेर गरौँ। यहाँलाई सफलताको कामना। मैले पनि के सहयोग गर्नुपर्छ म यसको लागि तयारी छु। मेरो छोटो भनाइ यहीँ राख्छु। धन्यवाद।
ताप्लेजुङ वृत्तचित्र निर्माणको संयोजक श्री हेम लिम्बूज्यू, ताप्लेजुङ समाजका उपाध्यक्ष दाई चन्द्रमानेज्यू लगायत पत्रकार महोदयहरू लगायत हाम्रो ताप्लेजुङको दाईहरूमा म ताप्लेजुङ समाज हङकङको तर्फबाट हार्दिक अभिवादन गर्दछु। विशेष त हाम्रो जानकारी सभाको सम्पूर्ण जानकारी हाम्रो संयोजक श्री हेमदाई र इन्द्र दाईबाट जानकारी भएको जानकारी गराउँदै आजको यो जानकारी सभा यहीँ सकेको घोषणा गर्छु। धन्यवाद।